यहाँहरू सम्पूर्णलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। धौलागिरी मिडिया हेरेर बस्नुभएका तपाईँ सम्पूर्णलाई हार्दिक स्वागत गर्दै यहाँहरूले यस च्यानललाई माया गर्नुभएको छ र आगामी दिनमा पनि यसरी नै साथ दिनुहुनेछ यो अपेक्षा पनि हामी गर्न चाहन्छौँ। र यहाँले हेर्दै हुनुहुन्छ भने, यो मेरो आवाज सुन्नु भएको छ भने यो च्यानललाई सब्सक्राइब गरेर लाइक कमेन्ट सेयर गरेर सहयोग गरिदिनुहुनेछ यो अपेक्षा पनि गर्न चाहन्छु। पर्वत जिल्लामा पनि एकजना युवासँगै दुईजनालाई क्वारेन्टाइनमा राखिएको छ। कोरोना भाइरसको संक्रमण भएको पुष्टि भएकी बागलुङकी युवतीसँगै यति एयरको विमानमा यात्रा गरेका पर्वतका एक युवामा संक्रमणको लक्षण देखिएको छ। पर्वतको जलजला गाउँपालिका वडा नम्बर 7 धाइरिङका ती युवालाई यात्रा गरेको त्यसको 2 दिनपछि ज्वरो आयो र अहिलेसम्म रुगाखोकी लागिरहेको पाइएको छ। गत 4 गते मध्याह्न 12:45 मिनेटको यति एयरको 671 नम्बरको उडानबाट उनी पनि युवतीसँगै पोखरा आएको आफन्तले बताएका छन्। घर फर्केका 2 दिनमा ज्वरो आएपछि उनले सिटामोल किनेर खाएका थिए भने अहिले पनि रुगा र खोकी लागिरहेको छ। युवतीमा कोरोनाको संक्रमण पुष्टि भएपछि मात्रै ती युवाले समेत आफूलाई पनि संक्रमण भएको हुन सक्ने शङ्का गरेको बताइएको छ। उनको अवस्था सामान्य भए पनि पर्वत अस्पतालका निमित्त मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर शिशिर देवकोटाले युवामा देखिएका लक्षणहरू कोरोनाको लक्षणसँग मिल्ने उहाँले बताउनु भएको छ। उहाँले बिरामीसँगै आफूले पनि सम्पर्क गरेको र केस सस्पेक्ट देखिएको जानकारी समेत दिनुभएको छ। युवाको स्वाब परीक्षण गर्नुपर्ने भएकाले त्यसको तयारी पनि भइरहेको छ। उहाँले भन्नुभयो, युवालाई तत्काल एक्लो घरमा बस्न र कसैसँग सम्पर्क नगर्न सल्लाह दिएको उहाँले बताउनु भएको छ। युवा घरमा फर्केपछि सोही घरमा श्राद्ध भएका कारण श्राद्ध खान छिमेकी र इष्टमित्र समेत त्यस घरमा आएका थिए। युवा गाउँमा समेत हिँडडुल गरेको पनि पाइएको छ। जलजला गाउँपालिकाका अध्यक्ष यामबहादुर मल्ल रामकृष्णले युवा विमानमा सँगै आएको र कोरोनासँग मिल्ने लक्षण पनि देखिएकाले स्वास्थ्यकर्मीको सहयोगमा आवश्यक निर्णय लिन लागि पनि अध्यक्ष मल्लको भनाइ छ। युवालाई घरमै पुगेर भेटेका कुस्मा नगरपालिका 7 का उनका आफन्तलाई समेत क्वारेन्टाइनमा राख्ने तयारी भएको छ। शिवालय माविमा रहेको क्वारेन्टाइनमा राखिएको वडा नम्बर 6 का वडा अध्यक्ष रुद्रगिरीले जानकारी दिनुभएको छ। यस्तै नयाँ र ताजा अडियो भिडियोको लागि यस च्यानललाई तपाईँले लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।